आशा तिम्रो रूपै हो दोषी, रूपै हो दोषी, किन सबलाई बनाउँछ बेहोसी, मिरिमी मुनि काली थुनेको।
हे तिमीले पनि बिगार्छौ मन त, बिगार्छौ मन त, त्यति राम्री छु र म भन त, यो मुटुमा गुजो लायो।
मैले अस्ति इन्टरभ्यू लिँदा पनि तपाईँको चुल्ठोमा के जादु छ भनेको थिएँ होइन। अब त्यो मैले जे थाहा पाएँ तपाईँलाई भन्नै पर्छ भन्ने पनि छैन होइन। होइन,
बिहे गरेर बस्नु भएको अरे नि त भनेर अहिले हेर्नु नि त्यो बाहिरबाट सबै मान्छे राम्रो भन्छ भन्नु छ भने मलाई पछिको रिस उठिरहेको कि।
ए हो र?
दोहोरी भनेको यस्तो चिज हो कि जताबाट पनि बग्न सक्ने क्या। उहाँले बुढो भन्नुभयो, मैले भने बिहान अर्धै बुढो त नभनिहाल्नुहोस् न भने, हो कि भन्नु भन्नु।
दर्शकबिन, यति बेला हामी इन्द्रेणीमा छौँ। आज असाध्यै लोकप्रिय गायिका आशा बिसी र कृष्ण कंडेल बीचको घमासान दोहोरीपछि हामी कुराकानीका लागि जुटेका हौँ। स्वागत छ यहाँ दुवैजनालाई।
हजुर, यहाँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ, धन्यवाद।
धेरै धेरै धन्यवाद छ।
आज दुवैजना बीचको घमासान दोहोरीपछि हामी कुराकानीका लागि जोडिएका छौँ। कस्तो भयो आज आशाजीसँग दोहोरी?
आशा बहिनी र म पहिलोचोटि गाइयो। आशा बहिनी एकदम विषयवस्तुमा सर्र गाउनुहुन्छ।
हजुर,
जे सबैजना आएका जति हुनुहुन्थ्यो रमाउनु भयो, हाँस्नुभयो, ठिकै गाइयो होला जस्तो लाग्यो।
तपाईँलाई आज कृष्ण कंडेल दाईसँग पहिलोपटक दोहोरी गाउँदाखेरि चाहिँ कस्तो अनुभव भयो?
मैले अघि नै भने दाइसँग दोहोरी गाउन एकदमै रहर थियो कि मलाई। त्यो दाइ त अब यो कति वर्षौँ वर्षौँ अब दाइको त्यो काउन्ट गरेर पनि भ्याइँदैन होला होइन। धेरै वर्ष यो गीत सङ्गीतमा लाग्नु भएको हामीले टिभीमा देखिरहेको दाइलाई। मलाई सुरुमा त्यो भर्खर लाइभ दोहोरीबाट ठ्याक्क यो गीत सङ्गीतमा अगाडि आउने बेला दाइसँग गाउन मन लाग्थ्यो कि मलाई चाहिँ। अनि त्यो संजोगै चुरेन, आज चाहिँ ठ्याक्क दाइसँग गाउन पाएँ, एकदम खुसी लाग्यो कि। त्यति बेला चाहिँ मलाई अलि अगाडि चाहिँ दाइसँग गाउन पाएन, आशा बिसी कृष्ण कँडेलसँग गाइरे भन्ने हुन्थ्यो गाउँघरतिर, खास गरी बुढाबुढी बाआमाले हेर्नु त्यो फिल भएको थियो।
इन्द्रेणीमा गएर गाई भन्नु।
तर आज चाहिँ लामो समयपछि आज गाउन पाएँ, एकदम खुसी लाग्यो।
ओके, भनेको तपाईँ त जन्मिनु भएको थिएन होला है दाइले दोहोरी क्षेत्रमा हात हाल्दै गर्दाखेरि?
त गीतमा त त्यस्तो जन्मेकै भनिएको छ हामी होइन।
होइन।
कार्यक्रममा चलाएकै इन्द्रेणी 17 वर्ष भइहाल्यो। त्योभन्दा पहिल्यै आर्मीमा जागिर खाँदै गीत गाउन आएर खाएको होइन, पेन्सन पाकिहाल्यो।
16 र 17 35
37 वर्ष उमेर भनेपछि भर्खरैबाट गीत गाउन आयो भन्ने त्यो।
33। ओके, तपाईँले चाहिँ इन्द्रेणी चाहिँ पहिलोपटक कहाँ देख्नु भएको थियो, कसरी याद गर्नुभएको थियो नि?
इन्द्रेणी त मैले 69 सालमा घर छोडेँ, त्यति बेला खासै टिभी त्यस्तो थिएन कि गाउँतिर। तर पोखरातिर बस्दा चाहिँ मैले टिभीमा चाहिँ हेरेको कृष्ण दाईको त्यो। अझ पहिला त अहिले त इन्द्रेणी धेरै राम्रो भएको छ होइन, स्टुडियोदेखि लिएर यो भवनै एउटा चौतारी मुनि बसेर, अनि उता पुतल सडकतिर पनि थियो कि दाइ।
चौतारीमा बसेर
मैले फर्स्ट टाइम गाउँदा चाहिँ सानो थियो तर कस्तो छुट्टै थियो कि मैले टिभीमै देखेको।
हो हो हो
पछि त्योभन्दा पनि दाईहरू कस्तो कस्तो त्यो विकट ठाउँहरू होइन, जहाँ अप्ठ्यारो छ त्यो खोला खोला त्यस्तो ठाउँमा एकदमै पहिला धेरै हिँड्नुहुन्थ्यो।
पेन भन्छ
बरु आजभोलि यो भवनमा मात्रै अलि सीमित छ, दुःख पर्दा चाहिँ पहिला दाईहरू चाहिँ म्याक्सिमम् बाहिर हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, अब कहाँ अप्ठ्यारो परेको छ त्यहाँ पुग्नुहुन्छ।
हो।
तर त्यति बेला चाहिँ एकदमै त्यो एकदम नयाँ नयाँ ठाउँहरू विकट ठाउँहरूलाई चाहिँ देखाउनुहुन्थ्यो कि दाईहरूले त्यति बेला।
त्यो बेलादेखि तपाईँले याद गर्नुभएको थियो।
याद गरेको छु।
आज कति वर्षको सपना पुरा भयो नि यहाँ आएर दाइसँग दोहोरी गाउने चाहिँ?
लगभग मैले अब गाउँघरमा त्यति धेरै टिभी थिएन, त्यस्तो थिएन। पछि बजारमा 69 सालमा घर छोडेको भनेपछि 11-12 वर्ष भयो।
ओके, भनेको त्यो बेलादेखि कृष्ण दाइसँग दोहोरी गाउने गाउने भन्नुभएको थियो।
तर फेरि इन्द्रेणी धेरै पुरानो हो नि, पहिल्यै जन्मेको हो होइन, धेरै होइन। तर गाउँघरमा चाहिँ अलिकति टिभी नभएको, अहिलेको हातमा मोबाइल छ सबैको, त्यो भएर चाहिँ अलिक ढिलो हेरियो।
ओके, तपाईँलाई चाहिँ आशा बिसीसँग दोहोरी गाउँदाखेरि चाहिँ कस्तो लाग्यो नि दाइ?
विषयवस्तु आउँछ नि, प्रसङ्गले जहाँ लान्छ। आज कृष्ण गुरुङ दाई हुनुहुन्छ, उतिखेर कृष्ण गुरुङ दाईको पालातिरको रफिक मिया, कोमल ओलीहरू, अमर बिरही गुरुङ दाईहरू जतिखेर गीत गाउनुहुन्थ्यो प्रसङ्गमा बसमा हुन्थ्यो क्या। सिकारी र उसको बिचमा, मृग भएर अनि अरू अरू बिचमा, हली र गोरुका बिचमा, यी यावत त्यो विषयवस्तुमा जान्थ्यो कि। आजकल अब त्यस्तो त्यस्तो छैन किनभने परिवेशले। तर आजको गीत मलाई के लाग्यो भने आज 15-20 वर्ष पहिला मैले जुन बेला 20-25 वर्ष पहिला हामी दोहोरी प्रतियोगितामा सुनिन्थ्यो नि, त्यो सेन्टेन्समा टक्क गयो क्या। अब आशा बहिनीले पनि ठ्याक्कै त्यस्तै ल्याउनु भयो। अनि मैले भनेको कुरा अब बहिनीले भनेको कुराले फेरि त्यसको उत्तर नदिएर कमजोर पनि किन हो नि, भनेर जाँदा जाँदा त यस्तो सबै हाँस्नु लाग्नु अनि तपाईँहरू पनि हाँस्नुभयो, जे होस् रमाइलो भयो एकदम।
तपाईँले चुल्ठीबाट सुरुवात गर्नुभएको थियो होइन, उहाँको हेराइ पनि एकदम नसालु छ, तपाईँलाई चाहिँ कति प्रभावित बनाएको छ नि हेराइले दाइ?
जसले पनि गीत गाउँदाखेरि आशा बहिनी त धेरै पटक इन्द्रेणीमा गाउनुहुन्छ नि त होइन। भीम पौडेल भाइ, आशा विशी सुरुवातमाहरू गाउँदा सबैसँग गाउनुभएको छ आशा बहिनीले। बहिनीको जसले कुरा गर्दा पनि चुल्ठोको बारेमा मात्रै मलाई सोध्थे कि ओहो त्यो बहिनीको चुल्ठो कति राम्रो भनेर भन्थे। मैले अस्ति इन्टरभ्यू लिँदा पनि तपाईँको चुल्ठोमा के जादु छ भनेको थिएँ होइन। अब त्यो मैले जे थाहा पाएँ तपाईँलाई भन्नै पर्छ भन्ने पनि छैन होइन। होइन, चुल्ठोमा त्यस्तो जादु नै रहेछ। सुरुमा आज शब्द पनि मेरो त्यही गयो क्या, अरू दर्शककै भावअनुसार।
हजुर,
आशाजी के छ जादु भन्दैन साजु?
त्यस्तो केही पनि छैन। म यत्तिकै बाहिर आउट ड्रेसहरू यस्तो क्याजुअल ड्रेसमा चाहिँ म यत्तिकै कपाल छोड्छु हिँड्छु है। सबैले कपाल नक्कली हो भन्नुहुन्छ, यो मात्र मैले अस्ति दाइले नै इन्टरभ्यू भनेको थिएँ, तर दाइले मैले धेरैचोटि भन्नुभयो कि तिम्रो कपालमा के छ, अनि कतिले भन्नुहुन्छ कति गाह्रो हुन्छ होला त्यसरी बाँध्न भन्नुहुन्छ होइन। लेभेन्टीले यस्तो घुमाएर यो मेरो नेचुरल हो, अन्त यस्तो लेभेन्टी जस्तो खप्पा हाल्ने हो, यो केही त एकदमै इजी छ होइन।
ओके अँ
कतिले त भन्नुहुन्छ कस्तो एउटै स्टाइलले त कपाल बाँधिरहनु भएको कि अहिले फरक बाँध्नु, मलाई फेरि अरू आउँदै आउँदैन बाँध्नलाई।
फेरि कपाल यो तल झार्ने हो भने अरे सबै सर्लकै छ अरे, यहाँ मान्छेलाई देख्दाखेरि अर्का कपाल ल्याएर थपे जस्तो छ होइन।
लामो छ मेरो कपाल, लामो छ मेरो कपाल। आउटमा चाहिँ यो माथिको नक्कली हो, यो बाक्लो चाहिँ लेभेन्टी जस्तो के लेभेन्टी हुन्छ नि दाइ, यो नेचुरल हो, यो दोब्रेको छ यति भाग।
नक्कली होइन? ए
त्यही कुरा आयो फेरि।
त्यही कुराले मान्छे ढलेको छन् होइन दाइ? होइन।
यो त उत्तर नखोज्नुहोस् न तपाईँले, यो त अझै कलाकार गाउनलाई हुन्छ
फेरि दाइले फेरि मलाई भनेको भने गर्नुभएको थियो कि तिमी तपाईँलाई जसले नि त आशा विशीको त्यो कपाल कस्तो भन्नुभयो कि दाइले।
होइन। 10-12 जना मान्छेले त्यस्तै भन्नुभयो।
ए
आशा विशीसँग मलाई गाउनु धोको छ कणेलजी, उहाँको कपालको बारेमा गाउन मन लाग्छ भन्नुभएको थियो क्या होइन। अनि उहाँहरूकै मैले त दर्शक श्रोताको चाहनालाई नै त्यो परिपूर्ति गर्ने हो होइन। अनि त्यहाँबाट आज पनि मेरो शब्द त्यही आएछ सुरुमा
जस्तो अहिले धेरै नयाँ कलाकारहरू आउनु भएको छ होइन, नयाँ कलाकारहरू पनि एकदम प्रतिभाशाली हुनुहुन्छ। आशाजीहरू त अहिले पुरानै भइसक्नु भयो, अहिले नयाँ पुस्ताहरू चाहिँ अलिक कम देखिया हुन् कि इन्द्रेणीमा भन्ने छ क्या दाइ?
होइन। सधैँ कार्यक्रम हेर्न छोड्नुभयो कि जस्तो लाग्यो। आउनलाई उही नयाँ पुस्ता भनेको आइरहेको छन्, नयाँ पुस्ता आउँदा बित्तिकै 2-3 वर्षमा पुराना पुस्ता भइहाल्छन् यहाँ होइन, व्यस्त भइहाल्छन्। त्यो भएर नदेखिए जस्तो हो, नत्र भने जारी नै छ प्रक्रिया।
भनेको पहिला पहिला सानो सानोमा भाइरल भएका कलाकारहरू अहिले पनि आउनुहुन्छ नियमित रूपमा?
आउनुहुन्छ कहिलेकाहीँ। अब भाइरल त अब कोही पढ्नमा व्यस्त छन्। अब मेरो भनाइ के भने तपाईँहरूले जे जे नाम चलाइहाल्नुभयो पढ्नलाई प्रायोरिटी दिनुहोस्, पढेर टप हुनुहोस्। गीत गाउन त जहाँ पनि पाइन्छ, अहिले त जति पनि युट्युब छन्, जेसुकै छ, सामाजिक सञ्जाल सजिलो छ। अनि टिभीमै एकदम गाउँघरमा जाने मन छ भने यहाँ आउनुहोस् होइन, नत्र भने धेरै छन् पढ्ने विद्यार्थीहरू। सानो एससी पढ्नको लागि +2 ब्याचलर गरुन्जेलीसम्म पढेकै राम्रो भन्ने हाम्रो जस्तै आयुषा भयो, रबिना भयो, यिनीहरू सबै जो अहिलेको जेनेरेसनलाई हामीले त्यो इन्स्टिट्युट गरेका छौँ।
उहाँहरूलाई पढाइ नै प्रायोरिटीमा राख्नु भएको छ अहिले।
हो हो।
दसैँ त भर्खरै सकियो, त्यति धेरै मनाउनु भएन दसैँ
यो दसैँ त हामीले मनाउन किन पाएनौँ भने इन्द्रेणीमा एक त यो वर्ष मेरो हजुरआमा बितेको मैले दसैँ नै मनाउँदिनँ।
भएन।
अर्को कुरो यो वर्ष जेनजी आन्दोलन भयो, त्यसले पनि ठुलो पीडा दिइराखेको थियो। अनि यो जुन बाढी पहिरो गयो नि, बाढी पहिरो गएपछि मैले सबैलाई दसैँमा घर छोडेर 5-6 जनाको टिम यहीँ स्ट्यान्ड बाई, किनभने यो बेलामा विपत्ति पनि पर्न सक्छ। हरेक वर्षको चाडबाडमा असोजमा केही न केही यो कालो महिना जस्तो लाग्छ कि केही न केही क्षति भएकै हुन्छ असोजमा जहिले पनि। त्यस कारण हामीले जुन राखेका थियौँ रिजर्भमा 6-7 जना जति त्यो, अनि यहाँको बाढी पहिरोदेखि इलामका प्रत्येक बस्तीमा पुगेर आइयो। त्यस कारण दसैँ खासै गरिकन दसैँ भनेको लास्टमा आएर दसैँ जस्तो भयो, हामीले मनाएनौँ भनौँ न, इन्ट्रेस्टिङ भएन। सबै मनाउनु भयो, गाउँतिर जानुभयो, सबै टिमलाई छोडियो इन्द्रेणी।
यो जेनजी आन्दोलनपछि बनेको सरकारलाई चाहिँ कसरी निहाल्नु भएको छ नि तपाईँले?
ठिक छ, एउटा गतिमा अब फलाम तात्या बेला जुन स्पिरिटको लागि गरेको हो, जुन जेनजीहरूले जुन सोचका साथ आन्दोलन गर्नुभएको थियो, त्यही जेनजीकै जुन सोच अनुसारको अगाडि जाओस्, हाम्रो शुभकामना हो। अब त्यो त तपाईँहरू झन् सञ्चारकर्मी दुखेर हिँड्नुहुन्छ सबै, म त बाढी पहिरोमै केन्द्रित भएँ होइन। यहाँहरूले हामीले भन्दा बढी एनालाइसिस गर्नुभयो होला।
अब आशाजीको चाहिँ सबै कुरा भरिपूर्ण छ भन्नुभयो, अलिक के को अभाव देख्नु भएको छ नि उहाँमा दाइ?
मैले आशालाई खासै गरी त्यस्तो अभाव भएर तनाव लिए जस्तो पनि लाग्दैन होइन।
अनि
अब बिहा नै नभएर तनाव लिने हो भने कृष्णप्रसाद भट्टराई जस्ता भए यहाँ, कोमल ओली जस्ता पनि छँदैछन्। आशा विशीले कोही नपारै होला भन्ने हो भने जसका नजर तपाईँकै नजर पनि यतै ठोक्किन्छन् होइन।
अनि
भनेपछिमा उसलाई चिन्ता होला जस्तो त मलाई लाग्दैन।
अनि
मान्छे यदि चिन्तै छैन भने त्यो चेतना भएको नभएकै मान्छे हो। अलिअलि चिन्तन हुन्छ है, चिन्तन त उसलाई पनि छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ दाइ आशा?
मलाई पनि छ,
हजुर
मलाई तपाईँलाई जस्तो लाग्यो त्यस्तै लाग्छ मलाई पनि।
हो।
के के भनेको
राम्री गाउने ट्याक्क, मलाई कस्तो हो भने मनपर्ने ट्याक्क सवालको जवाब दिइहाल्ने ठ्याक्क, अल्झिएर 1.5 मिनट जति बसेर फेरि त्यसको उत्तर के आउला भनेर कुर्न परेन भने झ्यामका झ्याम गाउन पाइयो भने त्यही हो, त्यो आशामा परिपूर्ण छ। त्यसकारण मान्छे पनि राम्री, अनि शब्द पनि त्यस्तै गाउने, अनि शालीन, अनि अब कुर्नु नपर्ने के उत्तर झ्यामका झ्याम आइहाल्ने।
तर तपाईँलाई फेरि गोरु भने नि त आजको गीतमा के हो?
आज त
त्यो त गीत मात्रै।
त्यो गीतको गोरु हो, मान्छे होइन, होइन।
अनि त्यो प्रसङ्ग कता जान्छ के जान्छ, माया प्रेम अब धेरै कुराहरू, डाँडा काँडा अब पानी हावा हुरी सबै सबै त्यो
सिम्बोलिक भने हो।
भनेको आज चाहिँ जे भयो नि जोडी
दोहोरीमा आउनु
जोत्ने गोरु
दमदार जम्यो होइन त कृष्ण दाईको आशाजीको।
अब तपाईँहरूले यो इन्द्रेणी.com युट्युबमा र टिभीमा आउँदाखेरि धेरै प्रचार गरेर धेरैले हेऱ्यो भने जम्यो होइन होइन।
जम्यो नत्र जमेन।
होइन दर्शकलाई पनि त त्यो अब यो यसरी दुईजनाको अन्तर्वार्ता लिइसकिसकेपछि
अब त जसरी यो दोहोरी नि यहाँ आएका बुढा 90 वर्षका होइन, 90 वर्षदेखिका बच्चा बच्चा यति हाँस्नुभयो कि यो भूपेन्द्र पराजुलीसम्मको, अशोक चौधरीसम्मको यो गालै फुट्ने गरी हाँस्नु भएको
हो।
आज तपाईँले
थियो अघि होइन, गालै
गाला च्यातिने गरे त।
शब्द भन्दै गर्दा कृष्ण दाइले आज तपाईँले गीतको शब्द भन्दै गर्दा 90 वर्षको आमा एकदम खित्का छोडेर हाँसिरहनु भएको थियो क्या।
च्यातिने गरी हाँस्नु भएको थियो।
त्यो गीत अहिले चाहिँ गाइ त्यो देखिरहँदा त्यो पहिलाका गीतहरूका याद चाहिँ कति आयो दाइ? त्यो जवानीमा तपाईँ जवानीमा जब दोहोरीका टुक्का हान्नुहुन्थ्यो नि त्यो चाहिँ कतिको याद आयो आज?
यस्तो भयो। यो मैले त गीत गाएरै त राजाले त रातभरि सुनेर बिहान सुत्नुहुन्थ्यो। तत्कालीन राजाहरू मेरो दोहोरी सुन्दा सुन्दा, यहाँ बहिनी कहीँ हुनुहुन्छ, बिहान 4:30 बजे त धर्मराज गन्धर्व झ्याक्क नाच्यो मेरो दोहोरीमा। अनि ओहो दाइ भन्थे, 5 बजीसम्म राजाले सुन्दा सुन्दा सुतेको पनि रेकर्ड हामीसँग छ। दोहोरी त सबैलाई सुनाइयो नि।
आशाजीले चाहिँ तपाईँलाई बुढो भने भने गर्नुभयो होइन, वृद्ध नै करार गरिदिनु भयो, तपाईँले चाहिँ म अझै पनि जवान छु भनेर देखाउन खोज्नुभयो क्या।
होइन, दोहोरी भनेको यस्तो चिज हो कि जताबाट पनि बग्न सक्ने क्या। उहाँले बुढो भन्नुभयो, मैले भने बिहान अर्धै बुढो त नभनिहाल्नुहोस् न भने, हो कि भन्नु भन्नु। अनि त्यसलाई त्यसरी लाने के, नसुन नगर्नु पनि त सक्छ नि त।
हो,
अनि त्यहाँबाट अनि कसरी गयो ल भन्नुहोस् त। अनि म बुढो हुँ हेत्तेरिका भन्ने हो भने त गीतै जाँदैन नि त। म त भर्खरको तन्नेरी हो भने पो जोड्का तोड गर्ने हो नि।
भर्खरको जोड्कातोड गर्न तयार हुनुभयो।
ल म नि जुन सब्जेक्टमा छु त्यही सब्जेक्टमा अड्किएर उता अड्किएर हान्नुपर्छ।
हो हो त्यही हो त्यही हो।
ऊ बहिनीलाई पनि त्यही भयो, मलाई पनि त्यही भयो। अनि प्रसङ्ग गएका गयो भयो क्या। अनि तपाईँहरू पनि हाँसे हाँसे गर्नुभयो, ठिकै त भयो होला भनेर।
रमाइलो, निकै रमाइलो भयो।
आशाजी तपाईँले कृष्ण दाईलाई चाहिँ छोड्नु नै भएन नि, तपाईँले चोटको तोड लगाउनु भयो नि, तपाईँ बुढो नै हो, तपाईँ वृद्ध नै हो भन्ने करार गर्नुभयो नि तपाईँले।
गीत गाउँदै जाँदा प्रसङ्ग कहाँ जान्छ। अन्त मैले सुरुबाटै दाइलाई अब कसरी त्यो कस्तो हुन्छ भने दोहोरी भनेको यही हो के, अब कतिलाई थाहा हुँदैन प्रसङ्ग कता गइरहेछ कता बगिरहेछ के भन्न खोजेको छ भन्ने थाहा हुँदैन होइन। अब कि चाहिँ मैले सुरुबाटै अब मैले कस्तो भन्ने भने अब दाइले चुल्ठोबाट गीत उठाउनु भयो होइन,
तपाईँको चुल्ठोको त धेरै तारिफ गर्नुभयो।
पछि जोत्नीसम्मको कुरा आयो।
त्यसपछि अब गीत त जोत्ने त्यो अब कता कता पुग्यो होइन। कस्तो हुन्छ भने मैले दाइलाई बुढो भनेपछि अब नस्वीकारेपछि दाइ त मेरो पछि लाउनु भयो नि त, तिमी राम्री छौ, तिमी जस्तो राम्री यो संसारै छैन भन्नुभयो नि त। मैले चाहिँ दाइलाई अब बुढो भनेपछि त बुढै भन्नु पऱ्यो कि, अब बुढो भनेर तिमी बुढो भयौ भनेर तिमी बुढो छौ नराम्रो छौ भनिसकेपछि फेरि तिमी भर्खरको तन्नेर छौ मलाई मन पऱ्यो त भन्न भएन नि त, त्यो अन्तिमसम्म जानु पऱ्यो कि पेल्दै जानु पऱ्यो।
भन्नु भएन, उमेर ढल्क्या बुढो फेरि
अनि बुढो पनि त म बुढो भएँ कि भनेर सत्त छोड्ने कुरो भएन नि त,
भएन।
आशाजी भन्दा एक दुई पुस्ता अगाडिका मान्छेहरूले चाहिँ यसरी दोहोरी गाउँथ्यो होला, यो रसमा दोहोरी गाउँथ्यो होला होइन। यो दोहोरी चाहिँ आज तपाईँले गाइरहँदाखेरि, कृष्ण कँडेल चाहिँ गाइरहँदाखेरि त्यो सम्झना कति आयो ती पुरा पहिलाका
होइन।
जवानीको याद।
त्यो कुरा तिनी बुढाबुढी आमाहरू हाँस्नुभयो नि, गाउँ घर जोत्ने काम ती कुराहरू आयो नि, ती हाम्रै गाउँघरमा पालेका गाई भैँसीका कुरा आयो नि।
हामीले अहिले पनि त्यो सुनिरहेको हुन्छौँ नि कतै टिकटकतिर टुक्काहरू पुराना पुराना गीतका।
अनि त्यही भएर बुढाबुढी हाँसेका हुन्। त्यो प्रसङ्ग गयो नि गाउँतिर, गाउँतिर गएपछि ती बुढाबुढी आमा कति हाँस्नुभयो त भन्नुहोस् त।
हो हो।
गुल्मी भार्सेको 90 वर्षको आमाहरू, युकेबाट आउनुभएको बुवा आमाहरू सबै।
धेरै गायिकाहरू अब ज्वाइँ लिएरै इन्द्रेणीमा आइसक्नु भएको छ होइन। अब आशाजी चाहिँ कहिले आउने होला ज्वाइँ लिएर, त्यो के भन्नुभएको छ तपाईँले यो बारेमा सल्लाह?
तपाईँले काहीँ भेटाउनु भएको छ त्यस्तो आशालाई ज्वाइँ हुने खालको?
मैले भेटाएको छैन, तपाईँले भेटाउनु भएको छ कि भनेर।
अझ एकचोटि मलाई एकचोटि आज भन्छ है, मलाई रिस उठिरहेको यिनीसँग ल आज भने बिहे गरेर बस्नु भएको अरे नि त भनेर अहिले हेर्नु नि त्यो बाहिरबाट सबै मान्छेहरू राम्रो भन्छ भन्नु छ भने मलाई पछिको रिस उठिरहेको कि ल अझ अझ भेटे छैन अरे।
ए हो र?
अनि बिहे गरेर पनि उसले राख्ने हो र, जसले बिहा रहेछ उसले पो राख्ने होला त, अनि त्यहाँबाट ऊ त यहाँ आइ त राखेको छ अनि होइन।
खै
होइन होइन भन्नु खोजेँ बे
आशाजी अब खुलाइदिनु नि त, तपाईँ कहिले चाहिँ श्रीमान सहित
कहिले
यस्तो यस्तो अरे
इन्द्रेणीमा आउँदै हुनुहुन्छ अब तपाईँको विवाह गरेर?
खुलाइदिनुहोस् अब। हो
बे गरेर बस्नु भयो अरे, ए लुकाएर लुकेर बस्नु भयो अरे कि मलाई।
ए घर बेटी आउनु भएको छ उसको, बुढा छैन भनेर भनिरहनु।
मेरो प्रत्येक आउनुहुन्छ त्यस्तो छ।
सपनाको राजकुमार चाहिँ कस्तो हो हाम्रो आशाजीको?
हो
यो कुरै नगर है, अरू कुरा।
ऊ यत्तिकै राम्रो हुनुपर्छ क्यामेरा खिच्ने जतिको किन भन्नु न।
होइन, कस्तो केटा चाहिँ तपाईँलाई मनपर्छ हुन्छ नि त व्यवहारिक रूपमा?
होइन, अब त विवाह गर्ने पनि अब लगभग उमेर त भइ नै सक्यो होइन, तपाईँले खोजेको पुरुष, तपाईँले खोजेको पार्टनर चाहिँ कस्तो छ भन्ने
हो, हामीलाई भतेर खान हतार भइसक्यो आशाजीको।
म त यो विषयमा बोल्दै नबोल्ने भनेको छु कि यो बा।
कि त खोजिसक्यो भएर चाहिँ त्यो हुनु पर्यो
ल
कस्तो हिरो ह्यान्डसम चाहिन्छ कि चाहिँदैन
होइन?
हेर्नु दाइ, दाइ भनिदिन्छ।
भन्ने कुरा।
यत्तिकै राम्रोलाई हिरो त मनले हिरै खाएको बहिनी हो, तर तपाईँ जतिको भए पनि हुन्छ भन्नुभयो होला बहिनीले होइन।
तर उहाँको बिहे भइसक्यो रहेछ दाइ।
कृष्ण दाईको नजरमा चाहिँ आशालाई चाहिँ कस्तो टाइपको चाहिँ केटा सुइटेबल हुन्छ, कस्तो ज्वाइँ चाहिँ पाइदियो हुन्थ्यो जस्तो लाग्छ?
ज्वाइँ ओ
गीतमा त कान्छी बुढी भइसक्यो।
उसले अहिले मैले गाउँदा जस्तो गीत गाउँदा पनि नरिसाउने, अनि कलाको मर्म बुझ्ने, अनि उसको रूप पनि छ। रूप भएपछि मान्छेले यसो आँखा लाएर हेर्छन्, बाटा हेरिहाल्यो भनेर खत्तम पारिहाल्यो भन्ने खालको पनि सोच नभएको। आहा गीत गाउने मेरो बुढी सेलिब्रेटी हो, यसलाई अझ बढी साथ दिनुपर्छ, सपोर्ट गर्ने खालको भित्र हृदयमा आँखा भएको मान्छे चाहियो होइन भाइ?
सपोर्ट गर्ने खालको।
हो दाइ,
त्यही हो। बरु धनी नहोस्, मेहनती होस्,
ओके, अब
मेहनती
जाँडखानी नहोस्, अर्कालाई बिगारिदिने नहोस्, अर्काको भलो दुखी गरिब देख्दा दया जाग्ने त्यस्तै होस् होइन बहिनी?
जस्तो इन्द्रेणीबाट धेरै गायिकाहरूको विवाह भयो क्या होइन, जस्तो छत्र काजलको भयो, रमेश परसाईको नन्दाकोसँग भयो, कल्पना दाहालको भयो होइन।
कल्पनाको सबै
यो हुँदै गर्दाखेरि इन्द्रेणीबाटै जोडी जुराएर आशाको विवाह गरिदिउँ गरिदिउँ जस्तो त लाग्दैन कृष्ण दाईलाई?
यो तपाईँले भाग दुईमा पर्खिनुहोस् होइन, यो बिहा हुनको लागि भाग दुई पर्खनुहोस्, त्यसमा कस्तो खालको केटा चाहिने म सबै सोध्छु गीतबाटै।
भाग दुई पर्खानुस् दोहोरी।
ओके,
आशाजीलाई चाहिँ त्यस्तो लाग्दैन? अब आफूले गाइरहँदाखेरि यहाँ तपाईँकै समकालीनहरूले नै धेरैले इन्द्रेणीबाटै आएर विवाह भइरहेको छ नि त, त्यो हुँदै गर्दा चाहिँ दोहोरी गाउँदा गाउँदै मेरो पनि विवाह भइहाल्यो हुन्थ्यो, इन्द्रेणीबाटै भयो हुन्थ्यो भन्ने लाग्दैन?
उहाँहरूले धेरै सोध्नुहुन्छ तपाईँले बिहे कहिले गर्ने, बिहे कहिले किन गर्नु भएन। मलाई आजभोलि टिकटकमा यता त्यता पनि धेरै कमेन्ट गर्नुहुन्छ कि बिहे कहिले गर्ने, बिहे कहिले गर्ने। कसैले अब भइसक्यो होला भन्नुहुन्छ, कसैले केही भन्नुहुन्छ, आफू आफ्नो तर्क राख्नुहुन्छ कि। अनि मलाई यस्तो हो कि अब आज फेरि यो विषयमा बोल्दिनँ भनेको बोल्नु पऱ्यो।
ल बोल्नुहोस् बोल्नुहोस् बोल्नुहोस्।
खुलस्त बनाउनु छ तपाईँले।
विवाह के अरे जन्म मरण भन्ने तिन चिज चाहिँ लेखेर आएको हुँदो रहेछ कि। म इन्द्रेणीबाट गर्छु भनेर नि हुन्न, मैले यो केटासँग बिहे गर्छु भनेर नि हुन्न नि त।
हो,
म यति उमेरमा म बिहे गरिहाल्छु भनेर नि त्यो लगन आएपछि त जसरी पनि भइहाल्छ, थाहै हुँदैन के।
कोसँग हुन्छ थाहा हुन्न।
तर यति राम्री हुनुहुन्छ तपाईँ, कला गलाको खानी हुनुहुन्छ होइन, रूपमा
अनि
ओ
त्यस्तै राम्री हुनुहुन्छ,
आज गाउनु त तपाईँलाई पठाए पनि हुन्थ्यो, मैले जस्तै गर्नु रहेछ त।
हो नि दाइ। अनि हजुर
प्रेम प्रस्तावहरू आउँछन् होला।
आउँछन् होला अनगिन्ती प्रेम प्रस्ताव त आइहाल्छन्, त्यसमा पनि स्वीकार्नु भयो होला नि?
ल म आज खुलेर भनिदिन्छु, मलाई धेरैले भन्नुहुन्छ क्या अब तपाईँले भने जस्तै राम्री हुनुहुन्छ कति होला नि यता त्यता भन्नुहुन्छ होइन। त्यो उमेर जुन थियो नि त्यति बेला पनि एउटा सङ्घर्ष, अब भाइ बहिनी घर परिवार, अनि मेरो चाहिँ त्यो दिमागमै त्यति बेला म एउटा राम्रो सफल गायिका नभएसम्म म यो बाटो हिँड्दै हिँड्दिनँ भन्ने मेरो दिमागमा रह्यो होइन।
जुरेन।
अर्को कुरो चाहिँ अब अहिले चाहिँ अब केही गर्छु भन्ने अब गीत सङ्गीतमा दर्शकहरूले मन पराइदिनु भयो, अब आज भोलि, भोलि केही होला पर्सि केही होला भन्दा भन्दा अब चाहिँ गर्नुपर्छ भन्ने सोच चाहिँ कन्सेप्ट बनाएको छु होइन। अब भन्न चाहिँ होइन तपाईँलाई मन पराउनु धेरै, म त्यो चासै लिन्न कि। अब मलाई इभन कसैले मन पराउनुहुन्छ त्यस्तो छ भने सिधै बरु होइन, अब त्यो नभएको नि होइन कि। अब त्यो कसैले मन पराउनु भयो मलाई भनेर प्रेम प्रस्ताव स्वीकारेर अब त्यो सम्बन्धमै रहेर माया प्रेममा त्यो 24 घन्टा फोनमा झुन्डिएर त्यो चाहिँ मलाई जान्दिनँ होइन।
परिवारबाट त आउला नि दबाब, अब त विवाह गर्नु पर्यो यत्रो भइसक्यो भन्ने आउला नि त परिवारबाट पनि आउँदैन र?
त्यस्तो धेरै आउँदैन। बाबाले चाहिँ अलिअलि गर्नुहुन्छ, मम्मीले चाहिँ मेरो मम्मी बुझ्नुहुन्छ, त्यो एक दिन हुन्छ नै कि कति दिमाग।
ओके ल, आजको दोहोरी सुनाउ त्यसो भने दाइ, चुल्ठोबाटै सुरु गरौँ ल।
रमेश बिजी सर, पुरुषोत्तम न्यौपाने दाई, शर्मिला गुरुङलाई धेरै सम्झिन्छ म।
शर्मिला गुरुङ दिदी।
उहाँहरूको भाका अति राम्रो, मलाई मेरो पनि काली थुनेको तत्कालीन सरकारलाई सुनाएको पनि मैले यही गीत हो पहिला राजाहरूलाई यो भाका यस्तो मनपर्ने। अनि मैले यो मेरी मेमनी काली थुनेको गीत गाएर कहिल्यै नबिर्सिने घटना पनि भएको छ सुर्खेतमा सवारीमा होइन। आज बहिनीसँग पनि ट्याक्क त्यही मेल खायो।
ओके ल।
मैले आजै पहिला मनमायासँग पनि गएको थिएँ सुरुमा, किनभने आज आशा बहिनी र शान्तिश्री बहिनी मात्रै आउने कुरा थियो। अनि पहिला खाली ठाउँ रह्यो, बहिनी ढिला आउनुभयो, अनि मैले मनमायासँग गएको थिएँ। हे कवि राम भाइ पर्या छन् रणभुल, पर्या छन् रणभुल, आशा बेसी हुनाले ब्युटिफुल मेरी मेमुनी काली थुनेको, अन्तै मायालाई छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
काली थुनेको।
हे किन कवि पागल झैँ बने, पागल झैँ बने, दिदी भन्थे अहिले त जी भने, यो मुटुमा आगो जलायो। तिमीलाई छोडेकै मायाला छैन, कुन पापीले हल्ला चलायो।
ए आशा तिम्रो रूपै हो दोषी, रूपै हो दोषी, किन सबलाई बनाउँछ बेहोसी, मिरिमी मुनि काली थुनेको। अन्तै मायालाई छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे तिमीले पनि बिगार्छौ मन त, बिगार्छौ मन त, त्यति राम्री छु राम भन त, यो मुटुमा आगो जलायो। तिमीलाई छोडेकै मायाला छैन, कुन पापीले हल्ला चलायो।
ए अझै कन्ने छु भन्थ्यौ होइन क्या, छु भन्थ्यौ होइन क्या, तिमी जस्तो राम्री कोही छैन क्या, मेरी मिमुनी काली थुनेको। अन्तै मायालाई छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
हे गायो गीता सुरिलो भाकाले, सुरिलो भाकाले, राम्री देख्छन् राम्रा आँखाले, यो मुटुमा आगो जलायो।
लो भयो।
तिमीलाई छोडेकै मायाला छैन, कुन पापीले हल्ला चलायो।
ए तिमीले कुरी बसेको होइन म, बसेको होइन म, तिमी जस्तो राम्रो त छैन म, मेरी मिमुनी काली थुनेको।
भयो।
अन्तै मायालाई छौ रे मायाले साँच्चै हो कि हल्ला सुनेको।
कृष्ण कंडेलको र आशा विशीको दोहोरीले त साह्रै नै चकित बनायो। यहाँ आएका 12 वर्षदेखि मान्छे 90 वर्षसम्मका सबैलाई हँसायो, सबैलाई खुसी बनायो, त्यसैमा खुसी भइयो।
रमाइलो हुँदो रहेछ है।
अति नै रमाइलो। उहाँ टिभीमा त हरेक दिन नै हेरिरहिन्छ, युट्युबमा टिभीमा सर्च गरेर के गरेर हेरिरहिन्छ, तर आज यहाँ प्रत्यक्ष हेर्दा धेरै नै रमाइलो भयो।
हजुर। तपाईँ आशा बेसी घरबेटी भन्नुभयो तपाईँ होइन, बुवा भन्नु?
हजुर, मेरो छोरी र म आशा विशी घरबेटी हो, मेरो छोरीको घर हो र म आइरहन्छु गइरहन्छु।
हजुर।
यो दुईवटा मेरो छोरी एउटा मात्रै थियो, अहिले दुईवटा बनाइराखेको छु मैले।
ए भनेको उहाँ गायिका हो भन्ने पहिलेदेखि चिन्नुहुन्थ्यो?
गायिका हो भने पहिला आजभन्दा 8-10 वर्ष पहिला नै मेरो छोरीको बिहा हुनुभन्दा पहिला उसको युट्युबमा कता कता देख्थेँ र मैले अहिले पनि सायद छ मसँग त्यो हेरेँ, उसको गीत त्यही नै मन पर्थ्यो र खोज्दै जाँदा नि त्यही आशा विशीको गाउँ नि त भनेर त्यसरी हेरौँ न त भनेर हेर्ने गरिन्थ्यो।
हजुर।
पछिल्लो समय त छोरीसँग जम्मा भयो, छोरीसँग जम्मा भएपछि मेरो छोरी नै भएर बसेपछि अब हरेक बेला कुरा हुँदा पनि छोरीसँग नै, छोरीकै रूपले कुरा गरिरहेको हुन्छु मैले र उसलाई मैले कहिले पनि बिर्सन सक्दिनँ। उसको कुराहरू, उसको गीतहरू सुनिरहन चाहन्छु।
कवि भाइ, अब यति राम्री छोरी बनाउन लागि आमा बुवाको कस्तो हात छ?
हजुर।
सानामा चकचक गर्न नदिएर, कतै नलडाएर, चिटिक्क काहीँ दाग छैन, चोट छैन होइन। यति राम्री छोरी बनाउने आमा अलि बुढी हुनुभयो होला होइन, उहाँलाई बुढेसकालमा कतै ज्यान नदुखोस् भनेर हाम्रो बदन भण्डारीले आराध्य मालिस तेल दिनुभएको छ।
ओके।
हस्, thank you दाई।
यो आमा बुवालाई चट्ट लगाउनु होला।
हस्, thank you दाई।
तपाईँको ज्यान त दुख्दैन नि, एकदम आफैलाई नआउनु, बुवा आमालाई एकदम उहाँ मलाई बदन भण्डारीले एकदम तपाईँलाई दिनुहोला यस
हस्, thank you दाई। हजुर, ल उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। Thank you दाई।
आरोग्य मालिस तेल।
आराध्य मालिस तेल।
कस्तो राम्रो ल।
ओके, हस्, धन्यवाद ल यहाँहरूलाई।
धन्यवाद हजुरलाई पनि, सबै इन्द्रेणी टिम पत्रकार सञ्चारकर्मीलाई एकदम धन्यवाद।
ल सबै सञ्चारकर्मी साथीलाई धेरै धेरै धन्यवाद। आज खास गरी मैले गीत गाएको वास्तवमा तपाईँहरूले मलाई सिकाएको हौसला दिएको सबैलाई धेरै धेरै धन्यवाद है।
हो।
हस्।
ल।
ल।